मैना, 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 तिमीलाई किन यस्तो गरेको? मैना, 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 तिमीले भनेको भए म जे पनि गर्थेँ, तिमीसँग सामान बेच्न नै जान्थेँ, किन छोडेर गयो? मैना,
दुखे मेरो दाइ, त किन रोको?
मलाई मैनाले छोडेर गयो।
त्यति सानो कुरामा पनि ज्ञान हो भने जस्तो रुनुपर्छ त।
अनि छोडेर गएपछि नरुनु त?
म त के पो गर्ने होला, कसरी पो सम्झाउनु, बरु घर हिँड।
म जान्न, म मेरो मैना नानीको लागि घाँटी काटिदिन्छु।
अनि के भन्छ यो?
काट्दिउ गुराँस, काट्दिउ, रुखमा मारिदिन्छ।
ए के गर्छ यो, हिँड बरु घर जाउँ।
ए दुखे,
काका,
होइन दुखे, तँलाई के भयो? ए कुरा, यसलाई के भयो?
मेरो काका केटीको सोखको लागि मर्छु पो भन्छ।
तिम्रो भन्यो भने के काका भन्छ? अनि दुखे, आखिर तेरो लठारो त चुटी छोड्यो होइन? मैले तँलाई पहिल्यै भनिसकेको थिएँ दुखे, माया प्रेमको लठारो नगास भनेर। फाप्दैन क्या दुखे, हाम्रो लागि यो माया प्रेम भनेको।
छोडिदे यो सब कुरा, हिँड्छौँ घर।
चाहिँदो नचाहिनेको सङ्गत गर्दै पछि लाग्दै हिँड्दै यस्तै हुन्छ। सुध्री सुध्री दुखे।
यो मैना चरालाई कसरी उडाउनु पर्छ भन्ने मैले उडाइसकेँ। हेर गुँडास, त नरिसा तेरो साथी भनेर, दुखे भनेको त हाम्रो दुश्मनै भए पनि साथी हो।
खै तिमीहरूलाई थाहा हुँदो रहेछ यस्तो कुरा। जे भए पनि मैले त साथी बनाएको थिएँ, त्यस्तो चाहिँ तिमीहरूले गर्न नहुने थियो।
अनि साथी त्यो रुबी चाहिँ के भएको?
त्यही त, सानैदेखि दुखेलाई नोकर बनाउने सपना रहेछ। मैनाको कारणले उथुल पुथुल भएर बिहानै बाटो तताएछ।
त्यही भएर म सोझो नबनेको। सोझो भयो भने त यो गाउँको ढुङ्गा मुढा हावा पात सबैले हेप्छ।
खोइ सोझो हो कि के के हो?
मैना, मैना नानी,
होइन यो कति रोइरहेको छ नि, यही कुकरले हानिदिन्छ अनि।
तिमीले नि कसैसँग चोखो माया गरेर हेर न, अनि मन दुख्दाखेरि कस्तो हुन्छ अनि थाहा पाउँछौ।
खुब गर्न जानेको रहेछस् तैँले, कसैले नगरेको माया। खास कुरो तँलाई थाहा नै छैन दुखे, त नचाहिने रहन भुल्न परिरहेछस्।
मेरो कुरा मलाई नै थाहा हुन्न र, तर म के को भुलमा परेको गुराँस?
त्यो मैनाले त आफ्नो सामान बेच्नको लागि मात्र तँलाई त्यस्तो भनेको, अनि त्यो रुबीले त तँसँग मायाको नाटक मात्र गरेको।
नाटक? किन र गुराँस? रुबीले के नाटक गर्न खोजेको रहेछ?
खासमा त्यसको माया गर्ने मान्छे अर्कै रहेछ नि।
यस्तो कुराहरूसँग खासै सङ्गत त छैन मेरो पनि, तर त्यो रुबी पनि साथीको नाममा कलङ्क रहेछ।
यस्तो कुराको पछि लाग्नुभन्दा अब आफ्नो लाइफ बनाउनुपर्छ दुखे दाइ।
हुन त म जस्तो दुखेलाई यो सब कुराले कहाँ शोभा दिन्छ र?
होइन को आएछ यो? एउटालाई बल्ल बल्ल फेरि अर्को आएछ क्या रे? यसलाई त बोकेर कता हो? मनचारे पठाएको हो? के हो नाम?
बासुकी हो। को यो मैना चरी भनेको? म त चिन्दिनँ। म पनि यही गाउँको मान्छे हो, किन मलाई अरूले पठाउनु र?
ओहो, यही गाउँको रे? के के छ नाम खोइ हेरौँ।
अर्काको झोलामा जेसुकै होस् तपाईँले के मतलब? छोडिदिनुहोस् मेरो झोला।
बाटो बनाउन नखोज, चुरफुरी खुब देखिरहेको छु। यो विकासलाई सब थाहा छ यसको औषधि के हो भनेर।
सबक तिमीलाई सिकाउनु पर्ने रहेछ। म पनि यही गाउँको मान्छे हो, को बाटो बन्दैछ देख्दैछु म पनि।
हेर्दै जाऊ, यदि यही गाउँको हो भने र चिन्दै जान्छौ म को हो भनेर।
जे गर्न सक्नुहुन्छ गर्नुहोस्, मलाई कुनै फरक पर्नेवाला छैन। आफ्नै गाउँको मान्छेलाई थर्काउने कस्तो हो यो तपाईँको पारा?
दुश्मन मलाई नखोज मसँग, यो राम्रो हुनेवाला छैन।
चिनिसके त तपाईँ विकास हो भनेर। जे जे गर्नुहुन्छ गर्नुहोस्, यही गाउँमा बसेर हेरौँला। तपाईँसँगको भेट दुश्मनीबाट सुरुवात गरायो, हेरौँ कसलाई राम्रो र कसलाई नराम्रो हुन्छ भनेर। तर आफ्नै आँखा अगाडि आफूलाई नराम्रो भएको चाहिँ सहेर बस्ने बानी छैन।
यहाँ बस।
हुन्छ बडाबा, के कुरा हो र?
कता गएछ तिम्रो ठुल्बा? हेर, तिमीहरूलाई मैले केही दिनको आश्रय मात्रै दिन सक्छु, त्यस पछाडि यो बारीको पाटोमा टहरो बनाएर बस्नुपर्छ।
हामीसँग खासै पैसा पनि छैन, चिनजान पनि कसैसँग छैन। बिस्तारै कमाएपछि बसाउला नि बडाबा।
तर तिमीले मेरो घरमा बसुन्जेल काम गर्नु पर्यो, गोठमा हेर्नु पर्यो, गाई बस्तु हेर्नु पर्यो, घर सरसफाइ गर्नु पर्यो, सबै कुरा ध्यान दिनु पर्यो तिमीले मेरो घरमा बसुन्जेल। यति कुरा ख्याल गर।
हुन्छ बडाबा, हजुरले हामीलाई बस्ने आश्रय दिनुभएको छ। खासै काम गर्ने बानी त छैन, तैपनि गर्ने कोसिस गर्नेछु।
गर्ने कोसिस होइन, गाउँघरमा बसेपछि गर्नै पर्छ, बिस्तारै बानी परिन्छ।
हेर केटाहरू, यसरी नै काम गर्नुपर्छ। दुःख भनेको आइरहन्छ हाम्रो जिन्दगीमा।
खै काका, यस्तो कुराहरूसँग खासै सङ्गत छैन हौ मेरो।
अनि केटाहरू, तिमीहरू चाहिँ किन बाजेको बाजै गर्छौ? हाँ, झगडा गर्छौ, मिल्दैन मिल्दैनौ होइन? आफ्नै गाउँ छिमेकी नजिकको भएपछि यसो मिल्ने गर न, जहिले झगडा गर्दै हिँड्छन् हिँड्छन्।
कहिले काहीँ त यसो झगडा नि गर्नुपर्छ हौ।
दिउँ तँलाई झन् राम्रो सम्झाउने कुरा गर्दा त झगडा, अनि त खन खुरुखुरु। राम्रो कुरा गर्दा त यिनीहरूलाई नपर्ने।
होइन काका, मैले कहिले झगडा गरेको छु र?
यसले झगडा नगरेर के भयो त, म गर्छु नि।
जे जे गर्नुपर्ने छ त आफै गर। खासै यो झगडा गर्ने कुराहरूसँग सङ्गत छैन हौ मेरो।
राम्रो कुरा गर्दा नपत्ने, राम्रो कुरा गर्दा नपत्ने जाँठाले। यहाँ गर, मिलाई गर, आफ्नो घर छिमेकी भन्छु मान्दैन। यिनीहरूलाई त एउटै घर छिमेकमा बसेपछि झगडा नगर भन्छु, एउटाले गर्छु एउटाले गर्दिन, यस्ता नि छन्।
होइन काका, अबदेखि गर्दिनँ म त।
ल ल नगरौँला आजको दिन।
ए काम गर्नु छैन कुरुकुरु त राम्ररी खन त्यहाँ, त उता जा, त्यहाँ मेलो बाँकी रहेछ, भन्नु छैन मेलो हेरी हेरी खुरुखुरु गर यहाँ। त्यसका बाजे कति साह्रो हो बारी पनि। हुन त यस्ता भती बनाउँदाहरू पनि कहाँ कहाँ मर्छन्, बुढालाई एउटैलाई दुःख दिन्छन्। अब बुढा पनि के भन्नु फेरि, काका भती उस्तै उस्तै उमेर छौँ। एउटा फेरि बोलायो खन्ना बोलायो, एउटा झगडा गर्छु एउटा गर्दिनँ, यस्ता नि छ। हेर्छ टुलु टुलु एउटा गर्नुको व्यस्त। बासुकी कता डोको बोकेर घाँस काट्न नै आउँछ कि?
आइहाल्छ नि, नआए पनि यसो अलिअलि ट्राई गर्नु परिहाल्यो।
अनि यो गाउँमा किन आयो कि? घाँस काटेर जीवन बिताउन आएको?
जीवन त यसै बित्ला, तर अर्काको घरमा बसेपछि जे लगाए त्यही काम त गर्नै पर्यो नि काका।
काका त्यो पनि अलि मिलेन होला कि?
दाइ पनि हुन्न रे, काका नि हुन्न रे, अनि के भन्नु त तपाईँलाई? काकै पर्छ रे के ठुलबाले भन्नुभएको।
खोइ भनौँ कि नभनौँ, के भनौँ होला, फेरि के लठारो आइपऱ्यो यो।
हेलो, के भयो?
के पनि होइन, त्यत्तिकै झुक्किएछु।
नझुक्किनु है नझुक्किनु,
असाँच्चै तिम्रो ठुल्बा त आजै फर्किनु भएको छ त।
के नचाहिने कुरा गर्नुभएको? किन जानुहुन्छ ठुलो मलाई छोडेर?
मैले डोबाटोमा भेटाएको थिएँ, तिम्रो ढिपीले गर्दा मात्रै गाउँसम्म छोड्न आएको रे।
मलाई छोडेर किन जानुभयो?